कांग्रेस एमाले बीच बनेको सत्ता गठबन्धनको 2.5 महिनापछि नेपाली कांग्रेस कोशी प्रदेश सरकारमा सहभागी भएको छ। आज कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कांग्रेसका तर्फबाट 3 मन्त्री र 1 जना राज्य मन्त्री नियुक्त गर्नुभएको हो। यद्यपि अझै एक मन्त्रालय भने खाली रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको जलस्रोत विधेयक 2081 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकमा संशोधनकर्ता सांसदहरूले विधेयकलाई समयानुकूल बनाउनका लागि आवश्यक संशोधन राखेको जनाएका थिए। सांसदहरूले जलस्रोतको उपयोग र विकासमा अधिकारीहरूको विषयलाई स्पष्टता दिँदै विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। पेरिस पाराओलम्पिक 2024मा कांस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना एक कार्यक्रम बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई 65 लाख पुरस्कार सहित पुरस्कृत गर्नुभएको हो। मन्त्री परिषदको भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई 65 लाख पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। मेची लोकमार्गको इलाम नगरपालिकामा पर्ने माईखोला राजदुवाली खण्डको सडक भाँसिने क्रम नरोकिँदा यात्रा कष्टकर मात्रै होइन, जोखिम पनि उत्तिकै बढ्दो छ। समस्या समाधानका लागि वर्षेनी लगानी थप्दै गए पनि बालुवामा पानी सरह भएपछि यो खण्डको विकल्प रोज्नुपर्नेमा सरकारवाला पुगेका छन्। झापाको शिवशताक्षीमा आफ्नै भाइको हत्या आरोपमा दाजु पक्राउ परेका छन्। प्रहरीले शिवशताक्षी नगरपालिका 8 शीतल चोक निवासी 42 वर्षीय रामप्रसाद सिटौलाको हत्याको आरोपमा उनका दाजु नारायण सिटौलालाई पक्राउ गरेको हो। घटना पश्चात अनुसन्धानका लागि मृतकका दाजु नारायणलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय झिलझिलेका प्रहरी निरीक्षक सुशील थापाले जानकारी दिनुभयो। आतंकित पार्ने उद्देश्यले एउटा समूहले गिरिबन्धु टी स्टेटको चिया फ्याक्ट्रीको गेट अगाडि कुकर बम राखेको छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिण चालु अवस्थामा रहेको गिरिबन्धु टी स्टेटको फ्याक्ट्रीको गेट अगाडि पड्काइसकेको कुकर फेला परेको हो। बम राति नै पड्किएको अनुमान गरिएको छ, तर त्यसबाट कुनै पनि क्षति भएको छैन। भोजपुरको विमानस्थलबाट हप्तामा 2 दिन मात्र उडान हुँदा यात्रु मारमा परेका छन्। विमानस्थल कालोपत्र भए पनि उडान कम हुँदा यात्रु मारमा परेका हुन्। 2035 सालमा निर्माण सम्पन्न भयो र प्रयोगमा आएको विमानस्थलमा कुनै समय हप्तामा 7 दिनै उडान हुने गर्थ्यो। कुनै बेला त्यहाँबाट विराटनगर समेत उडान हुने गरेकोमा अहिले भने भोजपुर काठमाडौँ हप्तामा बुधबार र शनिबार मात्र उडान हुँदै आएको छ। भौतिक पूर्वाधारको कुनै पनि समस्या नहुँदा पनि उडान सङ्ख्यामा भने समस्या छ। सुनको भाउ आज एकै दिन तोलामा 3000 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको छ। आज सुनको भाउ अहिलेसम्मकै उच्च तोलामा 1,56,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि एकै दिन तोलामा 65 रुपियाँले बढेको छ। आज चाँदीको भाउ तोलामा 1860 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 1795 रुपियाँ थियो। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सर्वोच्च अदालतबाट जमानत पाएका छन्। केजरीवाललाई सर्वोच्च अदालतले शुक्रबार जमानत दिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। सर्वोच्च अदालतले मदिरा नीतिसँग सम्बन्धित सीबीआईको एफआईआर प्रकरणमा जमानत दिएको हो। एन्फा महिला लिगमा आज चौथो चरणको अन्तिम खेल चन्द्रपुर नगरपालिका र सुदूरपश्चिम प्रदेश भिड्दैछन्। चन्द्रपुर 3 खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको 8औं स्थानमा छ। चन्द्रपुरले कर्णाली प्रदेश र सङ्कटा क्लबसँग बराबरी खेलेको थियो। विभागीय टोली एपीएफ क्लबसँग भने पराजित हुन पुग्यो। सुदूरपश्चिम प्रदेश भने अङ्कविहीन बन्दै पुछारमा छ।